यो बाबुको।
ऊ त्यो त खानुहुन्छ।
हजुरआमालाई निन्द्रा लागिसक्यो अरे।
10 वटा भएको, 10 वर्ष पुग्नु भएको छ नि हाम्रो दिदी हजुर।
लाइटर ले। 10 दुना 10 तिया।
10 दुना त 20 भयो।
यो त हल्लिएर झुमझुम आमामा पुरै ब्लोर आउँदो रहेछ। अन्त अब कुन फोनले चाहिँ खिच्ने हो त हौ राम्रो गतिलो चाहिँ? 16ले पनि नखिच्ने भनेपछि त अब 17 कहिले आउने हो त अनि? मैले त अब यही लुगा लगाएको यत्रो दुःखले उहाँ गएर बनाएर आएँ मैले। यिनीहरू दरबारमा जानु मानेन।
यो यता खै त बाल्नु त कसरी बाल्नु?
ल आऊ बाल्नु।
भाउजू आउनु।
ताली पड्काउनु।
ए बच्चा हो ओइ।
मेरो माथि फोनमा बोल्दैछु, साथीभाइसँग बोल्दै होला।
ए एउटैले गर न कान्छा।
हुन्छ।
एउटैले सक्छ।
हवस् हवस्।
अघि त हामीले एक सय कतिवटा बत्ती बालेको है, हावा चलेर हुँदै नभएको। आन्टी हजुरलाई जाउँ न भनेको त आमामा नगएर।
अनि म उहाँ हिजोको निन्द्रा थियो। हिजो एक दिन बन्द गरेको मेरो पसलमा आज बिहान हेऱ्यो भने आज पट्याउनै नभएर।
यहाँ हाम्रो घरमा त पट्याउनु भएको छैन। पसलमा।
पसल एक दिन बन्द गराउने, कोही कराउने आउँछ, कोही बाँध्ने आउँछ।
पुतली अलिक राम्रो भएर बस्नु है।
नराम्रो देख्ने हो।
हात
छेउछेउमा बाल्दा बिचमा चाहिँ लास्टमा बाल्दा त।
अनि त्यही सुजितले हो, सुजितले हो। म यता यताबाट लिएरै आउँदै थिएँ, मुखै बाल्नु भएन। जहिले यस्तै गर्नु।
त्यो धेरै भयो महँगो छ।
तिमी भाइको।
आउनु आउनु राम्रो।
1 2 3 स्टार्ट गर्ने। आइज न त बस, तर म पनि फोटो खिच्छु।
ताली बजाउनु भनेर नि म त।
ताली होइन, आइज आइज, यसको र मेरो फोटो खिच त। मेरो भाइको एउटा खिच्दा आइज म बस।
फुक्दिनु।
फुक भाइ।
फुको फुको फुको, फुक्नै नफुक्नु।
रमाइलो भइरहेछ।
कस्तो राम्रो डिजाइन बनाएको है। अघि म त डिजाइनै हेरिनँ।
आमा के गरेको त्यस्तो राम्रो नि?
अहिले एकैछिनलाई मात्र।
यो कार्पेट डढ्यो अब सबै।
जे पाइ खानु।
डढिहाल्यो नि त कार्पेट ढोका।
यहाँ पनि छ।
त्यहाँ बलिसक्यो।
चक्कु ल्याउन हौ, चक्कु। मम्मी चक्कु ल्याउन बाबु केक कसरी काट्नु? म त फेरि यस्तो हानिदिन्छु नि।
के भयो अरे, पण्डित भयो अरे?
होइन हौ, महालक्ष्मी थानको मन्दिरमा यस्तै अनुहार सेम नाक पनि।
अनि मसिनतिर देखाउनु परबाट फर्केर आउँथ्यो यस्तो साइडतिर गएको छ पण्डित।
केटा जस्तो कसरी हुन्छ? गोरुको खुट्टा काट्ने अरे।
ल केक काटेको ल।
काट्नु त।
बस्नु न, हजुरले गर्नु भइसक्यो।
ल मम्मीले
होइन, उहाँले खानु पर्ने हो। बस ताली बजाउनु हामी।
म
उता मम्मी हजुर, मम्मी हजुर।
अघि पनि खाएको फेरि।
खाए पनि यो अर्को केक हो नि त।
ल भाइ त पनि खा।
मम्मी हो।
अजीलाई
अझ त्यस्तो कुरैमा माइन्ड गर्ने
कहिले अब
होइन, अहिले म अर्को खान्छु।
ऊ जुठो लाग्यो, जुठो नखानु हुने अरे।
कहाँबाट आइपुग्नु भयो कि?
अजीलाई पनि मेरो बर्थडे खानु लास्टमा एक छाक भात खाने ठाउँमा जाँदैछु।
बाबा।
ल भानु।
हो त्यो राखेर नि, हो त्यो खाऊ तिमीले, त्यो अरू पो दिन्छ।
यसलाई खुवाइदिइहाल्छु।
अँ, हो तिमीले।
ल खाऊ। लास्टै मिठो रहेछ हौ।
यो के रहेछ?
हामी सबैले
त्यो आशीर्वाद मलाई
के
आशीर्वाद दिनु आमा।
बाहिर देशमा जाने र पैसा कमाउने अनि लिएर आउने टक्कसँग।
टक्क ठप्प लगाएर।
मैना मारेर है।
ल बहिनी।
चाइनाको देशमा जाने, पैसा कमाउने, लिएर आउने।
कस्तो मिठो छ। अब प्लेट लिएर अब खाऊ है काटेर।
अरूले दिन्छ अब बाबालाई।
छोरा मान्छे हुँदैन।
नानीहरूले।
यो कुरा
कस्तो मिठो रहेछ, आफै खाएको।
प्रेम गरेर आएको।
प्रेम गरेर छ्याप्प पारेर।
त्यो कस्तो नाटक गरेर बोल्दैन, नर्मल बोल्यो भइहाल्छ, त्यही भएर त भाइरल हुन्छ।
त्यही भएर भाइरल भइहाल्यो नि त। एकैछिनमा नोटिस त भइहाल्यो त्यसको ओरिजिनल बोली र नक्कल पारेको।
नक्कल पारेको त थाहा पाइहाल्यो
ह्यान्ड धोएर मुनु, टिस्यु पेपर लिन आऊ।
त्यस्तै हुन्छ।
यो काटेर बाँड्नु।
ज्योतिले बाँड्छ।
के बाँड्ने?
केक बाँड्नु ल्याउँदैछ नि।
बाँड्नु पर्दैन कि आफूले
बाबाको ह्याप्पी बर्थडे।
कति दोषी दिन्छ त।
भाग्यमानी हुनु।
ल सुजु बाँड त बेबी। बुनु कहाँ गयो? टिस्यु पेपर त्यहीँ छ त हौ। एक गाँस होइन, आइहाल्छ त तिम्रो भात। स्पुन लिएर आऊ बेबी।
के यसको लागि?
लु, पर्दैन मान्छे पछि चाहिँ छ। ल धन्यवाद मेरो बहिनी।
ठ्याप्प लगाएर फ्रेम गरेर।
तिम्रो ढाडा होला हौ।
यो को?
सरी।
ला, अघि त पुरै मेरो ढाड आउँदै थिएछ त झन्।
हो, होइन नि, यता बसेको थियो। यता बस्नुहोस् न हजुर।
आउँछु।
आम्बो, यो त खरिएर आएको जस्तो छ।
आमा भाइ।
भाइ खा, मेरो बर्थडे भइन्छ।
फर्केको छ भाइरल भानु, भाइरल अब युट्युबमा।
आछ भानु।
आइरहेछ।
किन?
आउनु पर्यो।
खाइसक्यो, आइहाल्छ नि।
आमै नि।
ल्याऊ न, एउटा कुरा छ।
मम्मी बस्नु न, केक खानु।
धेरै हुन्छ।
खाऊ न त्यति।
के हेभी त्यतिले बस्छ।
ल मेरो बहिनी, केक खाऊ तिमी पनि।
बोटुकाई बोइजहरूको लागि।
आन्टी हजुर खानु।
बेबीहरूको लागि यत्रो
बोटुकै पुगेन।
सबैलाई पुग्दैन।
पुग्छ हौ, अब कसले खान्छ त? भानु कान्छा त अझै खान्छ होला।
मन।
ओइ कान्छी।
ग्यास्ट्रिक भएछ एकदम क्रिम खाँदा।
के खान आऊ? फुल त गिर्यो त।
ग्यास्ट्रिक यसमा त
मिठो चाहिँ ग्यास्ट्रिक हुन्न होला।
होइन, यसमा केही पनि छैन क्या, त्यही भएर हो, हावा हो नि त ग्यास।
हजुर। लानु।
ज्वाइँलाई।
ल्याइदिनु।
क्रिमले कति ग्यास्ट्रिक गर्छ।
ज्वाइँलाई र दुइटा भाइलाई को अरे भनेको भानुलाई अझै एक चोटो हाल्नु।
खानु न सबैजना, म बाँकी भएको खाइहाल्छु नि।
यसरी भाइले त अगमले होइन, के अरे लोहिलले त क्या तल संस्थामा त यो ठाउँमा त अब कहिले नआउने अरे, किनभने यस्तो केही खानु नपर्ने ठाउँमा नआउने।
सानो उठेर आउँछ।
तिमी पनि खाऊ न। हजुरले खानु।
भोलि पर्सि सुजु र सुजुलाई लिएर म जानुपर्ने हो।
पुग्छ होला कान्छा अब त।
होइन, भाउजूलाई
ऊ पुऱ्याइसकेँ।
भाउजूलाई आउनु भयो।
भेना भेना।
भेनालाई त्यो राखिदेऊ।
भेना र
म सानो।
पुऱ्याइदिए भेना।
मलाई स्मल वान।
पण्डित
तिमीलाई पनि हाल्छ।
यत्रो धेरै।
यी भिनाजुलाई फुल।
भोलि जानु
म पनि खानु।
बाबुहरूलाई
पुग्यो दिएँ।
मैले त खाइसक्यो।
अझै अलिक खाइदिन्छ।
म धेरै खान्छु। दिदी।
भयो।
खानु।
खोइ तपाईँलाई।
खानु न। यत्रो छ धेरै।
खाऊ न, कसलाई हो?
यो खाऊ है भानु।
यो मिठो रहेछ क्या। अघि त हामीले चाख्नु नै पाएन नि। केटा यत्तिकै रहेछ लपक्कै।
त्यहाँको त केही चाख्नु पाउँदैन। पहिले हामी यसरी माथि तीर्थमा गएको थियौँ वृद्ध आश्रममा, वहीँ बनाएर खुवाएको अङ्कल हजुरको बर्थडेमा। एकचोटि चाहिँ उता उमा गएको थियौँ क्या, कागेश्वर कि समथिङ के भन्नु, त्यहाँ चामल बोराको चामल
कागेश्वरी?
म त्यो होइन।
अङ्कलको बर्थडेमा धेरै भयो। त्यसपछि त अहिले त
आधा नि एकजना केटाकेटीले एक बोरा चामल नुन तेल सबै कुरो लगेर गएर थियौ।
पहिले पहिले गर्थ्यौँ चामल लग्थ्यो।
कहाँमा भाइ?
एक बोरा चामल त होइन, दुई बोरा चामल खाने जन पो रहेछ त।
बच्चालाई दिएको
त्यो आश्रममा नि नानी दुई बोरा चामल खाने जन रहेछ।
ए।
ज्वाइँ खानै हुँदैन।
कहाँको आश्रममा?
यो पर झापाको।
खानु मिल्दैन।
ल ध्यान चाहिँ।
फेरि यो के हो?
तपाईँलाई के पढ्नु न।
मलाई अहिले बिदा दिएर मारो।
मारो पनि।
यो पछि हाल्नु कि।
त्यो त अब भिडियो मात्रै बनाउने, अहिले हाल्ने कुरै भएन।
उयो लिएर यहाँ कोच त।
बन्द गरेँ है मैले यो भिडियो।
कतिखेर रमाइलो भइरहेछ।
ताली बजाउनुहुन्छ।
डढ्छ
एउटा त बलेको बलेकै राख्ने भाइ।
कस्तो राम्रो डिजाइन बनाएछ है। अघिको केकको त मैले डिजाइनै हेरिनँ।
प्लेट चाहिन्छ, डढ्छ।
आमा के गरेको त्यस्तो रामनी?
अहिले एकैछिनलाई मात्र।
कति धेरै धुवा फालेको है।
कहाँको डर आउँछ?
राख, बिग्रिन्छ के को?
बिग्रिँदैन।
भोलिसम्म बिग्रिन्छ।
उयो आइसकेको चिसोमा राख न।
आइसीमा राख।
बोल, यहाँ आइज त।
अहिले आधा खाना नेपाल होला अनि पछि स्पेन होला।
ल यो के खाऊ न, किन हाँसिरहेको? मम्मी खानुहुन्छ अलिक लाउनु।
अब त्यो जोडालाई दिनुपर्छ।
त्यहाँभित्र बरु दिनु बच्चाहरूलाई।
ओइ।
तिमीहरू के खाने न?
यो चाहिँ अहिले नखाऊ, राखौँ।
खाइसक्यो।
छोटो भिडियो बनायो।
डिप फ्रिजमा हाल।
I call you thousand of times, but you didn't pick up.
पढ्नु अझै पढ्नु लाग्यो, पन्ध्र पढ्नु लाग्यो।
इङ्ग्लिस मोदी सब बुझिँदैन भनेर हामीले सबलाई इङ्ग्लिस आउँछ यहाँ। नेवारी बोल्नु नि कमसेकम।
साह्रै भएको छ उसको। ल आज लडाएर साह्रो उसको नसा कता के भयो।
ओहो, त्यही त तर
हामी चाहिँ उताबाट आयौँ कि अनि हामीलाई पर्खिँदैछ होला, किन आउँदैन भनेर ज्वाइँलाई फोन गर्नु लगाएको त लडाएछ। अब आमा छोरी अलिकति माम खाएर जान्छ।
अँ, नाम खायो भने चाहिँ।
पापाहरूलाई बनाइदिन्छु।
पाक्यो अब। हाम्रो काकीले बनाइसक्नु
हजुरलाई चाहिँ हेल्प गर ल।
टाटा, बाई बाई।
बस्नु, बस्नु हजुर, बस्नु।
म त यहाँ बस्छु।
बस्नु।
किन काटेको काटेको गरेको सबै लगेर जानु नि त।
मासु त्यो ऊ भएछ।
किन काटेर यो चाहिँ के?
आम्मा, के हो यस्तो यो?
त्यो नोटबुक।
त्यो हो, आई स्याडो प्यालेट हो।
नोटबुक भन्नु एउटा चाहिँ।
त्यो त के अरे महँगो खालको हो, कस्तो मजाले एक त लगाएपछि।
कति मजाले हेर त, एउटालाई अराएको तिनवटा हेल्प गर्नु पर्यो।
यो अझै खाइहाल्नु अब यो।
कसले राखेको त ऊ जस्तो लामाहरूको।
म त वाक्कै भइसक्यो।
डिस्टर्ब गर्नु नआऊ भन्नु न।
मान्छेले
होइन होइन, के हुन्छ?
कोही हुनु ज्वाइँ त हुनु आफ्नै छोरा।
ज्वाइँ छोरा यो अझ केही हुँदैन, सबै धोका।
हजुर कति खानुहुन्छ मामा?
अब माम खाएर जाने बस न भाइ।
यहाँ पाकिसकेको छ अहिले त्यत्रो
मासु पकाउनु पर्छ नि, टाइम भयो।
अब कति टाइम लाग्छ?
मैले पकाउँदैछु।
होइन, सोद्धा त आन्टी हजुरलाई, अङ्कल हजुरलाई खाना बनाउनु पर्छ
आन्टी हजुर भइसक्यो।
आमा बस्नु यहाँ एकछिन।
उही, के गर्नु? निद्रा लाग्ने मान्छे।
जाने बेला भएकै छैन।
निद्रा लाग्ने मान्छे।
कुरै के अब।
भाइ बहिनीहरू मैले सदाइँ
अघि त
साह्रै
हाँसेरै।
बाटो झगडा।
जाउनु भनेर साह्रै रहर लागेर आएको।
दिउँसो गएको अनि यतै नआइ त म उता
बाटोमा निषेध गर्यो।
जाम परेर एक घन्टा।
हामी त उहाँ हामी एउटा घरको मान्छे, हामी एकदम राम्रो लागेर म आएको कि, नभए त आउने पनि थिइनँ।
नभए आउने थिएन अरे।
अनि बाटो देख्नु परेन, बाटो देख्नु परेन। त्यहाँबाट आउँदाखेरि यस्तो कुनाको यस्तो
भोलि त दिउँसो ल्याउने हो।
यस्तो गर्दा भयो तल पुग्नुहुन्छ।
अब मेरो गिफ्ट हेर्ने हो।
राम्रो रहेछ है।
पुलुस खस्यो। मैले
आनन्द भयो होइन, राम्रो भयो, राम्रो रहेछ मजाले।
दुई दुईजनाले चाहिँ गिफ्ट ल्याउनु पर्छ त। कस्तो राम्रो रहेछ।
बच्चा हुँदाखेरि सबैलाई देखेको
कुर्ता चाहिन्छ।
झन्डै एउटै
कस्तो मिठो क्या, मलाई त्यो रङ रातोहरू लाउँदिनँ नि त।
अनि ज्वाइँमा बिचरा खाँदै खानु भएको छैन।
यहाँ हेर्नु न अझै।
हजुर।
ज्योतिले कस्तो मिठो कुर्ता ल्याएछ बिचरा।
ए ल्यायो, दिदीलाई त्यसै त भन्नु, जेठ बहिनीलाई पनि भन्छ।
त्यसो त
ल अझ चाहिँ हजुरले गर्दा उठाएर।
ठिक भन्नु, ठिक। यस्तो यस्तो गर्नु अझ, यस्तो यस्तो गर्नु।
टाटा टाटा।
भयो भने म बनाइदिन्छु। तिम्रो साइज हो, तिम्रो साइज।
के चाहिँ गर्ने गिफ्ट खोलेको बेलामा यिनीहरूको गाला नपरेकै भयो त अझै।
ज्वाइँको घर जाँदाखेरि
के के यसरी झ्याप्पै गर्ने अरे?
त्यो एउटा के खै के भन्नु
साइज हुँदैन कि।
बाँकी बस्दैन।
अस्ति भनेको नि हुन्छ।
कस्तो राम्रो रहेछ।
I'm animated.
Colour दुइटै कति राम्रो रहेछ।
She doesn't love you at all.
के को कुरा हुँदैछ?
माया ठुलो हुन्छ ल।
यो त पाकिस्तानी ठुलै लाउने डिजाइन होइन?
माया गर्ने माया गर्ने।
ठुलो डिजाइन लाउँछ नि।
अँ, डबल एक्सएल। कस्तो राम्रो पटाउनु भएको छ अब लु।
अनि हेर्नु त पर्यो नि।
बाहिर देश जाँदाखेरि टक टक।
यो लाएर एयरपोर्टमा जाउँ।
भिडियो बन्दैछ, भिडियो दिपा चाहिँ म बिहान गएछ दिपाले।
लाएर जाउँ न।
फेरि अब
अनि के पो त भिडियो बन्दा चाहिँ फ्यामिली त हो, केही गर्ने होइन।
भालुकाले।
अनि यहाँ राम्रो मात्रै देखाउने हो त।
होइन होइन।
मान्छेले पातेको धरिहाल्छ।
मैले त पाँदै।
आम्मो,
भिडियोले खोल्छ भनेपछि मात्रै कुरा खोलो त्यहाँ। कति बेला नथाहा पाइसकेको रहेछ यस्तो छ।
कस्तो राम्रो क्या यो है।
अझ छोड्नुहुन्न आन्टी, हजुरले बस्नु न बिचारा।
आमा र म त जाउँ।
अनि के गर्यो? मलाई हतार छ, ममाले गर्नु हतार छ। म त्यहाँ बस्छु होइन, पैसा कसैको दिएर पैसा।
सुरुवालको डिजाइन पनि बोल्नु, हेर्न कति राम्रो रहेछ।
मेरो मोबाइल म माथि जानु पाएँ।
मुनिको अँ। है।
केही लाग्छ
यो चाहिँ सुर्ताउने हो।
पैसा लिएर गइहाल्यो।
यो त ठुलो छ, त्यही यो सानो, यो त ठुलै हुन्छ।
यो त फेरि तान्दै तान्दै यता र यता डोरी यस्तो गर्ने बेला भयो।
इजार हेर त।
इजार ठुलो भयो नि।
ए यहाँ मैले लानै पर्दैन नि। यहाँ सिक्ने मान्छेलाई यहाँ अरू ठाउँमा हेर्न जान्दैन, यहाँनिर के गर्नु भने यहाँ ए म त बिर्सेर झन् बोकेरै लानु आँटेको।
यिनीहरूले अलिअलि यहाँ सुकाइदेऊ न। यो जान्ने त हुन्छ।
केही गर्नु पर्दैन। यहाँदेखि यहीँ जोडाउनु, यहीँ जाङमा जोडाएर यो सट्ट काटेर लक गर्ने ठाउँ मान्छे छ भने लक त्यही गर्नु। यति भएपछि उसको कम्मर
कम्मर आउँछ।
यति यति काटेर फेरि यतै सिधै जोड्ने, यो अलिअलि लाने, फेरि यहीँदेखि यस्तो गर्ने हुँदैन।
सिधै गएर जाङमा पुऱ्याइदिनु हो।
जाङ कहाँ छ?
यहाँ जोड्ने।
कस्तो चाहिँ जानु?
यो।
ए त्यो सबै इन्टरनेट कनेक्ट। मेरो जाङ यहाँ छ।
भने ल्याउँदाखेरि यहाँको जाङ उहाँ आफू लगाइदिएर गरिदियो भने अनि
नयाँ लुगा बिग्रिन्छ, होस् वहीँ बनाइदिनु।
त्यहाँ नभए देखाउँदैन।
यो त विदेशमै लगेर बनाउनु।
छ्यामै बनाइदिइहाल्छु विदेशमा पनि।
विदेशमा कति लिन्छ नि थाहा पर्छ।
विदेशमा त जे पनि आफै गर्छ के प्राय।
लाएर टक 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 जाऊ न, के को विदेशमा लगेर बनाउनु हौ बहिनीले बनाउनु।
यिनीहरू त म त कति साँच्नु मन लाग्छ।
68 हिजो ल्याइदिएको थिएँ अस्ति।
अब पर्दैन धेरै, यत्रो ल्याउनु भयो बिचरा।
होइन,
हजुर आन्टी, हजुरले एउटा, ज्योतिले एउटा। हजुरकोबाट मैले बेसी थापिनँ त।
ए।
बिर्सेँ मैले।
म भ्याएको छुइनँ दिनु।
थापेर बिर्सेँ कि क्या।
म तैँलाई गरिब छु, फाटेको खुलाएर
तँलाई कसले मागेको छ?
म कमाएको छु कुरा।
फाटेको भने झन्डै झन्डै फाटेकै रहेछ क्या।
त्यो झन्डै झन्डै फाटिसक्यो।
झन्डै फाटेको रहेछ कि क्या अरे?
चेन लाग्दैन, दुलो चाहिँ यस्तो छु अब त्यस्तो छु।
तै पनि बाउको।
गरिब भाइ भयो नि त, हुनु पनि सक्छ। नाकबाट दिनुभन्दा पापाले दिनुहुन्थ्यो।
हो।
नाच हुन्छ।
बेहुलाले बरु बलियो पाइप लगाएछ त। बेहुलाले बरु बलियो पाइप लगाएछ। के होइन, मैले मागेको होइन हौ, पर्दैन।
अनि आमाले
मुख चाहिँ खाली राखेर बोल्नु नि त, अनि के बुझ्दिनँ म त। मुखै खाली हुँदैन, के भनेको के भनेको भगवान्। धन्यवाद।
धन्यवाद हजुर।
जन्माई हुर्काई बढाई यत्रो बनाएर छ।
आमै आमै पर्दैन।
पर्दैन हौ, गाह्रो थियो त्यो।
ढोक फिर्काउनु पर्यो नि आमालाई।
सुन्नु न।
ढोक फिर्काउनु भन्नुहुन्छ अजीले। अजीले त संस्कार पूर्ण गर्नु भएन, गरेन भने त मार्नुहुन्छ। पर्दैन लु, अस्ति ढोगेको।
म त भन्छु के गर्नु,
ओइ, त्यहाँदेखि
म जान्छु क्या, म अहिले बहिनीहरूसँग आऊ।
कान्छी, आन्टी हजुरलाई बरु दालसँगै देऊ बाबा।
पर्दैन, उहीँ
यहाँ अङ्कल हजुरलाई ढिलो भयो अरे।
ऊ के अरे डिक्कीमा छ।
चार्जर होइन।
होइन बाबु, ज्वाइँलाई भात पकाइदिनु पर्ने।
मोबाइलमा।
होइन।
माथि मेरो रुममै जोडेको छु होइन।
मम्मी, तपाईँको हरकत यहाँ रेकर्ड हुँदैछ, तपाईँ यहाँ बस्नु।
हामीले यत्रो खाएर फेरि भात
के गरे?
यहाँ सिट डाउन।
अस्ति पनि क्या आमाको मुख हेर्ने दिनमा मसँग 5-5 रुपियाँ छ, म पछि घरमै गएर पैसा दिन्छु भनेको रहेछ।
भिडियोमा यहाँ आज पनि त यहाँ सब।
एक्लै त हो।
के अरे हजुर।
अनि अलि बिस्तारै हिँड्ने अगाडि जानु भइहाल्छ। माथि अनि खाली रुममा कोही थिएन, भोलि 100 300 भन्नुहुन्छ।
लुगा पनि ठिक पारेको छुइनँ अनि
एक एक गाँस खाएर जानु नि त, म गएको।
बसेर मात्रै जाने। आमा चाहिँ बस्नु न, नसल्कने।
होइन बाबा।
अब हाम्रो किचनतिर नि लगौँ न आज। के गर्नु, किचन चाहिँ खासै राम्रो छैन।
निन्द्रा भनेको त्यो छोरीहरू घरमा गएर पनि एक ठाउँ मात्रै अर्को ठाउँ निन्द्रै लाग्छ।
बाहुन बाजे।
भरे बरु ल्याइदिएर आउनु, तिमी पनि आऊ। म गएँ अहिले।
आफ्नो भ्लग त बेसरी भयो, नेट मलाई बेसरी चाहिन्छ।
त्यही त, आउनु चाहिँ बहिनीहरूसँग भरे आए भइहाल्यो।
अङ्कल हजुर अब डिस्टर्ब हुन्छ नि त।
कसरी डिस्टर्ब हुन्छ हौ पापाहरूलाई चाहिँ?
अप्ठ्यारो हुन्छ नि।
केही हुँदैन, किनभने उता गएर ममाले बनाउनु परिहाल्छ। यहाँ
यो कान्छी उताउनु दिदी, ढकनी भएको थियो।
को भाउजू बुहारी हुँदाखेरि यस्तै हुन्छ होइन त सोल्टिनी? तर हाम्रो ज्योति केही काम गर्छ बिचरा। यसलाई यसो दाजुभाइहरू राम्रो
चाहिँदैन मलाई। चाहियो भने आफै खोजौँला।
त्यसो नभन न यार। आफू खोजेको राम्रो हुँदैन, मैले जस्तो छान्नु जानिँदैन।
बरु नछानी बस्ने त्यसो भए।
ब्रेड खानु हुँदैन
भुस्सो भइरहेको के भएन तपाईँलाई? ग्यास्ट्रिक हो यार, ग्यास्ट्रिक। ऊ छ भाउजू, के भन्छ त्यसलाई, गनाउने नुन।
बिरे नुन हौ।
अँ, बिरे नुन। को अगमलाई थाहा छ?
उसलाई थाहै छैन दिदी। यहाँ त्यो उयो चाख्ने नुनहरू।
मासुको मलाई नि लास्टै भोक लागेको छ नि त। मासु ज्योति, यो चाख त, नुन लाग्यो कि लागेन?
भयो कहाँ चाख्ने पनि त्यत्रो।
एउटा एउटा चाख्ने हो। म पनि भोकले भरिरहेको छु त। सुजु, एउटा चाख, तिनवटा निकालिदिन्छु।
नखाने, यो बाख्रा खान।
अगम ए लोयल लौ।
तर ऊ गर्दा ठिक छ।
मिठो छ है। लौ।
उसले के को अचार हो? मैले आँखा हालेँ।
उस यहीँ छ त त्यो गाजरको मम्मीले हाल्नुभएको मिठो छ।
खानुपर्छ मासुसँग।
अफ गरिदिउँ ज्योति, ग्यास अफ गरिदिउँ।
खै भाउजूले बनाउनु भएको?
पाकिसक्यो त। मिठो छ भाइ।
हजुर।
भाइ।
हजुर।
एउटा मासु चाख्छस्?
खाएँ मैले।
अन्डा पानी पाकेन हौ।
पाकेको छैन भर्खरको।
आज दरबारमार्ग जाने भनेको नि गएन, अब यहीँ खायो बस्यो।
पर्दैन, ऊ राति हुँदै कहाँ जान्छ?
के हो?
बिरे नुन के।
यो के हो नानी?
नानी, ए नानी होइन, म थोरै पिस गरिदिन्छु।
यो बिरे नुन हो?
हो।
मलाई बिरे नुन छ, खाऊ त, तिम्रो ग्यास्ट्रिक स्यास्ट्रिक चल्छ।
ए, ग्यास्ट्रिक भयो सुजुलाई?
बिरे नुन र पानी।
भानुलाई पनि दिनु ल भाउजू।
हुन्छ, हस्।
दादाहरू पनि खानुहुने हो? यति खाने?
अँ, थोरै दिनु भयो।
पानी जब दिन्छ भनेर मक्क परिरहेको।
4 कप, 4 कप ल, बिरे नुन इन डिमान्ड।
4 कप पानीसँग?
कपमा खाने म होइन, सबैजनालाई। हो रे।
धेरै धन्यवाद मेरो बहिनी, कम्ता राम्रो कुर्ता ल्याइदिएन रहेछ।
ए, त्यो पनि खानु मिल्छ?
ओ, त्यो पनि हो।
चट्टै हुन्छ।
ल ल ल, खै कहाँ छ त्यो गिलास?
भर्खरै माझेछु। दिदी, यो
कस्तो मिठो, हामी तिन चार पाँचजनाले चाख्यौँ।
त्यो पनि झन् छैन अरे के।
कस्तो मिठो छ। त्यही भएर टाइम लागेछ, टाइम लाएर पकाएको कुरा मिठो हुन्छ नि त है ज्योति।
हो नि, म त गिलासै भेटिनँ।
उता पानीको गिलास उता हेर त।
कुन?
ऊ त्यो त टनक्कै छ।
त्यत्रो कसले झिकिरहेको छ।
भोको पेट रहेछ क्या सुजुको, त्यही भएर।
यो बिल्लिन्छ भाउजू आफै?
अँ, बिग्रिन्छ हल्का उयो गर्नु।
अनि खाएको छैन र बिरे?
अनि बिरे त मैले त नुनको उमा खाएको छु, यो त ढुङ्गा जस्तै छ त।
बिरे त ढुङ्गै त हुन्छ, अनि धुलो फुटाएर बेच्छ क्या।
उयो अचार यो गर्नु ल।
केही भयो?
केही छैन, यस्तो नखिच्ने दिदी, लाज।
मम्मी।
हातले नधोई।
मम्मीलाई बोला।
मैले हात धोइसकेँ।
को कोलाई भात हौ यो?
कति बेला?
यो चाहिँ मलाई।